अहिले जुन मेरो यो पछाडिको जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो सबै ठाउँहरूमा यो यार्सा सङ्कलन हुने ठाउँ हो। र आज राति मात्र यो ठाउँमा पानी परेछ, मान्छेहरू त्यो ठाउँमा गएर यार्साहरू सङ्कलन गर्छन्। यो ठुलीभेरी नगरपालिकाको माझफालमा पर्छ र यो रुपपाटन हो। यो जति तपाईँहरूले देख्नु भएको छ यो सबै रुपपाटन हो। र अहिले जुन यो हरियो छ जहाँ हिउँ परेको छैन, यो ठाउँको तल ठाउँहरूमा बस्ती छ। तपाईँले देख्नुहुन्छ उता छेउमा बस्तीहरू छ, यो छेउमा पनि बस्तीहरू छ। यो सबै बस्तीहरूको मान्छेहरू बिहानै त्यो जहाँ हिउँ परेको छ त्यो ठाउँहरूमा यार्सा खोज्न जानुहुन्छ र साँझ फेरि फर्किनुहुन्छ। राति पानी पर्छ, फेरि दिउँसो सबै यो हिउँहरू पिलाउँछ। यसरी अहिले यो यार्सा सङ्कलन गर्ने ठाउँमा अहिले हिउँ परिरहेको छ। मान्छेहरूको जनजीवन एकदमै कष्टपूर्ण छ, कष्टकर छ। मान्छेहरू यो यार्सा सङ्कलनको लागि मान्छेहरू दसौँ हजार मान्छेहरू यहाँ आउनुभएको छ। अहिले यो रुपपाटनमा छु म यतिखेर, यो डोल्पा जिल्लाको झन्डै झन्डै यहाँ 4500 मिटर उचाइमा अहिले म छु र झन्डै अरू 700-800 मिटर माथि गएर मान्छेहरूले यार्सा सङ्कलन गर्नुहुन्छ। अहिले हामी सायद 7-8, 8-9 बजीतिर हामी पनि त्यो ठाउँमा